डिकनहरूलाई, डिकन लगायत मण्डली परिवार सबैलाई ख्रीष्ट येशूको नाममा न्यानो जयमसीह। हाम्रो मण्डलीको सूचनाको गतिविधि केही सूचना सुन्नुहोस् तपाईँहरूले, केही सूचनाहरू छ हाम्रो माझमा। र यहाँ हामीहरूको सङ्गति तपाईँहरूलाई थाहा नै छ, हामी जति नयाँ आउनुभएको छ अनि उहाँहरूले यदि समयको टाइममा चाहिँ टाइम बताउँछु। यो 10 बजेदेखि 1 बजीसम्म हाम्रो सेवा सङ्गति सुरु हुन्छ। अनि तपाईँले कृपया गरी 9 बजे 9:30 बजीभित्र आउनुभयो भने अझ असल हुन्छ। आउँदाखेरि चाहिँ बडा होसियारतापूर्वक हामीले त्यहाँ नेपालीको एउटा झन्डा पनि टाँसेका छौँ, त्यो झन्डा हेरेर अनि तपाईँहरू आइदिनु भयो भने राम्रो हुन्छ। अनि हामीहरूको सङ्गति बुधबारको सङ्गति हामी प्रार्थना मिटिङ गर्छौँ। यहाँ जति पनि जम्मा भएर यहाँ बस्ने भाइहरू दाजुभाइहरू हुनुहुन्छ, हामीहरूले यो 2007 सालदेखि नै यो स्टार्ट गरेर यो समयसम्म चाहिँ हामी प्रार्थना गर्दै आएका छौँ। अनि बिमारी हाम्रो देशमा भएका ठुला ठुला ओहदा बस्ने मन्त्री होइन, हाम्रो हाकिमहरू, हाम्रो बुवारै भनौँ है, उनीहरूलाई चाहिँ हामीले विशेष गरी चाहिँ ज्ञान बुद्धि देऊन् भनेर हामीले देशको लागि अनि विभिन्न समस्यामा परेका विभिन्न बिमारी अवस्थामा रहेका दाजुभाइ दिदीबहिनीहरूको लागि चाहिँ हामीले विशेष खालको प्रार्थना गर्ने गरेका छौँ। यदि तपाईँहरूको त्यस्तो खालको प्रार्थनाको विषय छ भने चाहिँ हामीलाई लेखेर दिनुहोस्। खाना खाइसकेपछि हामी प्रार्थना अटुट गर्नेछौँ त्यसको लागि। र हामीको सङ्गति बिहिबारको सङ्गति चाहिँ हाम्रो युथ सङ्गति 8 बजेदेखि 10 बजेसम्म चाहिँ हाम्रो युथ सङ्गति हुन्छ। सिकाउने र सिक्ने थलो जतिले तपाईँहरूले भ्याउनुहुन्छ, हामीहरू बुढा होस् या तनेरी होस् है, हामी प्रभुमा युथै हौँ है। हामीहरू साथै हामी आजको हाम्रो तमामको युथ भाइहरूलाई म विशेष गरी के भन्छु भने आज हामीहरू धेरै भाइहरू छौँ है। अनि हामीहरूले चाहिँ विशेष गरी चाहिँ हामीहरूले चाहिँ विशेष ध्यान दिनेछौँ ढोकामा कसरी बस्ने, किचनमा बसेर हामीले चाहिँ यो आज सेवा कार्य चाहिँ राम्रोसँग गर्नेछौँ, निभाउनेछौँ हामी। अनि यहाँ कसैले जुस पिउने, कसैले खानेकुराहरू ल्याउने जन भाइहरूको नाम म यसरी पढेर सुनाउँछौँ। मदन कुमार राई तरकारी हिजो 10-12 तरकारी उहाँले किन्नुभएको छ। बाल कुमार आनन्द, बाल आनन्द चिकन 30 अनि चिसो पनि उहाँले ल्याउनु भएको छ भने विकास प्लस लिला भाइले चाहिँ हामीलाई कति 6 कार्टुन जुस ल्याउनु भएको छ। र बिल्कु राई साबुन बन्दकोपी नन्दजङ गुरुङबाट 2 बोतल पेप्सी, मनोज लिम्बूबाट 2वटा चिसो, याम मगर सोम मगरबाट 1-1 चिसो, अनि नुनबिकाबाट 1 चिसो, कुमार राजवंशीबाट 1 चिसो, मदन राई 1 चिसो, ललित रसैली लेबन, वीरबहादुरबाट लेबन, सोम मगर टिस्यु पेपर 3 पिस ल्याउनु भएको छ, 3वटा टिस्यु पेपर अनि 2टा चिसो है। अनि राजकुमार मोक्तान लेबन, दीपक गजमेरले नि 1 लेबन ल्याउनु भएको छ। हामीहरू यसरी परमेश्वरको आत्मा प्रेम है उहाँहरूले दिनुभएको छ, यो मण्डलीलाई दिनुपर्छ, हामीले गर्नुपर्छ भन्ने उहाँहरूको आत्मामा परमेश्वरले बोलिदिनु भएको लागि उनीहरूलाई हामी मण्डली परिवार हृदयदेखि नै उनीहरूलाई धन्यवाद दिनेछौँ। धन्यवाद दिउँ उहाँहरूलाई, ल्याउनु भएको भाइहरूलाई। साँच्चै नै यो परमेश्वरको प्रेमद्वारा उहाँले ल्याउनु भयो है।
कोषाध्यक्ष डिकन आयुष दाजुलाई हामीलाई मण्डलीको गतिविधिहरू अनि मण्डलीको केही सूचनाहरू सुनाएर गइसक्नु भएको छ, उहाँलाई धन्यवाद। लगत्तै अब हामी आजको सेवालाई अगाडि बढाउनेछौँ। अनि आज सेवाकै कार्यक्रमहरू अलि धेरै भएको कारणले हामी अब वचनतर्फ जानेछौँ। अनि वचनपछि लगत्तै अनि पास्टर, सब पास्टर, एल्डर, डिकनहरूको अभिषेक कार्यक्रम छ। अनि त्यो सकिएपछि फेरि अनि पवित्र प्रभुभोजको कार्यक्रम छ। त्यसकारण हामी ध्यानसित सुनेर बस्नेछौँ। अनि म जुन आज अभिषेक हुने दाजुभाइहरूलाई चाहिँ अनि त्यो अगाडि आएर है बाहिरै बस्ने दिदीहरू राम्रो हुनेछ अहिले नै भनेर म अनुरोध गर्दछु। अनि अब हामी वचनका लागि जानेछौँ, मध्यभागमा आइपुगेका छौँ। वचनको निम्ति प्रार्थना गरिदिन हुन चाहिँ अनि म हाम्रो पत्रुस देवकोटालाई अनुरोध गर्दछु। अनि उहाँले वचनको निम्ति हाम्रो प्रार्थना गरिदिनुहुनेछ।
प्रार्थना गरौँ, हामी सबैले मनमा नै प्रार्थना गरौँ। आजको वचनको सेवकाईको निम्ति आजको वचनले प्रभुमा अगाडि बढ्न सकौँ, आत्मा मजबुत हुन सकौँ। आजको अभिषेकको कार्यक्रमहरू शरीरमा प्रभुको वचनद्वारा हामीलाई सल्लाह सुधार मिलेको होस्। म तपाईँले मनमा नै प्रार्थना गर्नुहोस्, म तपाईँले प्रार्थना गर्नेछु। हे स्वर्गमा बस्ने अति दयालु पवित्र आत्मा दयालु पिता, मेरा सबै अधर्म पापहरू गल्ती सबै क्षमा गर्नुहोस्, शुद्ध पवित्र गर्नुहोस् मेरो पिता प्रभु येशू। यसरी अब भजन अनि कोरसहरू गाउँदै पवित्र आत्मा परमेश्वर बुवा विशेष मुख्य भागमा हामी आइपुगेका छौँ। प्रभु तपाईँले मण्डलीलाई चाहिने वचन तपाईँले आफ्नो दासद्वारा तपाईँले दिनुहोस् मेरो पिता। यसरी यहाँ चाहिँ अभिषेकको कार्यक्रम हुन्छ, प्रभु भोजको कार्यक्रम छ, अनि कति हामी आत्मामा तिर्खाएर भोकाएर आएका छौँ। यी सबैलाई समान रूपले ओ प्रभु यो आजको आत्मिक खोराकी प्रभु तपाईँ पवित्र आत्मा परमेश्वरले जुटाइदिनुहोस् प्रभु, किनभने तपाईँ असल गोठालो हुनुहुन्छ, तपाईँ वास्ता अनि फिक्री गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको सेवकमा पवित्र आत्माले अभिषेक गरून्, तपाईँले चलाउनुहोस् मेरो पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको विशेष भागलाई तपाईँको दास र पास्टरज्यूलाई पनि तपाईँको हातमा राख्छु, उहाँलाई पनि तपाईँले अभिषेक गर्नुहोस्, तपाईँले चलाउनुहोस्। उहाँको ज्ञान बुद्धिमा होइन तर पवित्र आत्मा स्वयं तपाईँले अभिषेक गरी तपाईँले आत्माले भरेर तपाईँले चलाउनुहोस् मेरो पिता। यी सबै कार्यक्रमहरू आजको वचनको सेवकाई सुरुदेखि अन्त्यसम्मको सेवकाईमा तपाईँ पवित्र आत्मा लिएर आउनु, मेरो अनि वचनको सेवकाईमा तपाईँले आशिष दिनुहोस् भनी यही बिन्ती गर्छु येशू प्रभुको नाममा।
हुन्छ, हाम्रो पास्टर बुवालाई हामी वचन।